कता हिँडेको?
तपाईँ रङ साइड आयो नि हो, मेरो गाडी ठोकाइदिएर हेर्नु नि कस्तो खालको हेत्तेरिका, कस्तो खालको स्पिड आएको, त्यो पनि टर्निङमा हेर आमा, मेरो गाडी ठोकाइदिएन।
आहा, लु
अब
हतारको बेला अन्त खाली बाटोमा अन्त
खाली बाटो भन्दामा यति स्पिड हुनु हुँदैन आमा, हेर्नु कति टाढो आइपुग्यो यहाँ तपाईँ।
होइन नि हौ।
अब जस्तो पनि अब ड्राइभिङमा बसेपछि होइन, अब जस्तो टर्निङ भयो ओभरटेक गर्नु हुँदैन।
अब यो कसले बनायो? उसले बनाइदिनु पऱ्यो नि, उसको गल्ती हो नि।
अब यो त कर लाग्यो नि अब तिमीले बनाउनु अब होइन।
यत्रो रङ साइड आएर ऊ भाइले पनि त्यो भाइ ऊ पेसेन्जर हो, उसले देखिरहेको छ न, उसलाई सोध्नु नि हो यत्रो रङ साइड आएर
अन्त अब झन् अब पेसेन्जर कम्ती रहेछ, ठुलो भए त अब निकै घटना हुन्थ्यो होला होइन त। अन्त यसरी किनभने अब चाहिँ नि तपाईँहरू हिँड्दाखेरि चाहिँ गाडी कुदाउँदाखेरि टर्निङमा ओभरटेक गर्नु भएन होइन, आफ्नो लाइनमा हिँड्नु पऱ्यो नि त।
यो इको रङ साइड आएको नि।
अन्त फेरि यसरी कतिले अब युजिङ मोबाइल गरेर होइन बातमा चाहिँ
म त आउँदै थिएँ कि दाजु, अलिकति हतार थियो, बुढो फुत्तै निस्केर आउनु भयो नि हौ।
कुदाउँछ
फोनमा बोल्दै आउँदै थिएँ,
खैतेरिका
हो, फोनमा बोल्दै।
फोनमा बोल्दै आउँदै थियो नि टर्निङमा हो, फोनमा बोल्दै आउनु हुँदैन नि,
अन्त त्यसो गर्नु हुँदैन नि त। यो त आफै पनि अब जिम्मेवारी भएर हिँड्नु पऱ्यो नि त।
गल्ती उसको छ, अझ उसले बनाइदिँदिनँ भन्दैछ गाडी। अब मेरो त साइडमा छ, ऊ रङ साइड फोनमा बोल्दै आयो नि त।
अन्त त्यसो गर्नु भएन नि त। हमेसा अब तपाईँलाई भनेर अब नराम्रो लाग्छ कि, तर यो चाहिँ एकदमै हामीले के हो ड्राइभिङमा चाहिँ होइन, यो चाहिँ अब एकदमै ध्यान दिने कुरा हो नि त।
उसकोमा चाहिँ पेसेन्जर पनि रहेछ ऊ एकजना भाइ हो,
सेफ ड्राइभ सेफ लाइफ भनेको त्यो हो नि त। आफूले ड्राइभ राम्रो गऱ्यो भने त लाइफ पनि सेफ हुन्छ होइन। धन्न पेसेन्जर कम्ती रहेछ, भाइ मात्रै रहेछ चढेको, अब धेरै चढेको भए के हुन्थ्यो आज हेर्नु त।
भाइ चाहिँ यहाँ तलतिर जाने भनेर मैले त्यति उठाएर ल्याइदिएको थिएँ कि, तर म हतार छ र म चाहिँ छिट्टो छिट्टो आउने भएँ नि त।
लु ल, अब तपाईँको अब जे छन् अब उयो भइहाल्यो होइन। अब आइन्दादेखि यसरी टर्निङतिर ओभरटेक नगर्ने होइन, अब युजिङ मोबाइल गर्दै नकुदाउने होइन, कन्सन्ट्रेसन चाहिँ एकदमै राम्रो हुनु पऱ्यो नि त।
एकैजना पेसेन्जर भए पनि त्यो पेसेन्जरको त याद गर्नु पऱ्यो नि त, एकजनाको पनि ज्यान हो नि। त्यो फोनमा बोल्दै टर्निङमा रङ साइड निस्किनु हुँदैन नि,
मलाई हतार थियो नि त आज चाहिँ, एकदमै हतार थियो। अब त्यति यहाँ त्यसै अब ढिलो भयो, ढिलो भएको माथि ढिलो भयो
अन्त फेरि ओभर स्पिड पनि फेरि अहिले क्या हो,
ओभर स्पिड हो नि।
आज।
ज्यादा ओभर स्पिड पनि कुद्नु हुँदैन। अहिले प्रायः क्या अब ड्राइभिङमा चाहिँ अब एकदमै ओभर स्पिडले गर्दाखेरि कति एक्सिडेन्ट भयो दिन प्रतिदिन चाहिँ, बेलुका भयो होइन, दिउँसो भयो, अब कोही बेला फगी लाग्यो होला होइन, अब अलिकति कन्ट्रोलले कुद्नुहोस्।
लु के कसो गर्नुपर्ने लु गुरुजी, कुरा मिलाएर लु लागिहालौँ, मलाई अलिकति
अन्त अब बेलुका चाहिँ सुन्नुहोस् आगे,
ल अब
हतार पनि छ हौ।
अब बेलुका चाहिँ हिँड्दाखेरि यसो होइन, अब रातितिर हिँड्दाखेरि चाहिँ लाइटहरू चाहिँ एकदम क्या हो डिपर गरेर हिँड्नु पऱ्यो। फेरि एकदम त्यो फगी जस्तो बालेर हिँड्छ होइन, त्यसमा पनि अब कतिले देख्दैन।
अब त्यो त छोडिदिउँ कि, उसले बनाइदिनु पऱ्यो होइन,
अब बनाइदिनु पऱ्यो नि त, अब तपाईँको गल्ती रहेछ।
अब उसले बनाइदिनु पऱ्यो।
अन्त
ल
लु
ल लु अब हटाउनुहोस्, अब यो
ल भाइ गाडी ब्रेक गर त,
ल ठिकै छ। अब
बाजेर हुँदैन
ब्रेक गर त, ल
तल त्यो ग्यारेजमा हाल्नुहोस् कि,
फेरि बेसी।
ल
त्यो हाम्रो दाजुको
अन्त
ल ब्याक गर त भाइ, तिमी अझै गल्ती तिम्रै छ, अझै ब्याक गर ल।
ग्यारेज छ, मुन्ना ग्यारेज, त्यहाँ हालिदिनुहोस् ल।
त्यसरी कुदाउनु हुँदैन नि त। हेलो नमस्ते, म पहलमान सुब्बाको तर्फबाट है आज चाहिँ सेफ ड्राइभ सेफ लाइफ भन्ने है जुन चाहिँ एवेरनेस भिडियो लिएर आइरहेको छु र यो भिडियोले है कसैको जीवनमा मेल खायो भने सम्पूर्ण दर्शकवृन्दहरूलाई माफी माग्न चाहन्छु है। र यो विषय चाहिँ किन भन्दाखेरि बनाएको भन्दाखेरि चाहिँ है अहिले प्रतिदिन है रोडमा एक्सिडेन्ट भइरहेको छ है। तपाईँलाई चाहिँ अब एकदम बी अलर्ट हुनुको लागि होइन, अब कसैले अब अचानक अब टर्निङतिर ओभरटेक गरेर होइन एक्सिडेन्ट हुनसक्छ है, कसै अब कन्ज्युम अल्कोहल है, अब त्यस्तो खालको विषयमा मैले बनाएको छु है। तपाईँले यो भिडियोलाई है तपाईँले मन पराइदिने म आशा राख्न चाहन्छु र यो भिडियोले कसैको जीवनमा मेल खायो भने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि म माफी माग्न चाहन्छु है। र तपाईँलाई मन पऱ्यो भने यो भिडियोलाई जति सक्दो सेयर लाइक कमेन्ट गरिदिनु भनेर म आशा राख्न चाहन्छु। धन्यवाद।